तपाईँ त दृष्टिविहीन कृष्ण भक्त राईकै मात्रै गीत सुन्नुपर्छ नि। रमेशजी तपाईँ दृष्टिविहीन हुनुहुन्छ, सेतो छडी किन नटेकेको, किन अर्को मान्छेलाई डोर्याउन लाग्नु भएको? अरूले त तपाईँको सेतो छडी नै टेकिरहेको छन्, तपाईँले पनि सेतै छडी टेक्नुपर्छ नि। ए रमेश प्रसाईजी, अरू दृष्टिविहीन साथीहरू अब त तपाईँको गाडी चढ्न सक्ने स्थितिमा पुगिसक्नुभयो, तपाईँ चाहिँ किन डोर्याएर एउटा मान्छेसँग हिँड्नुहुन्छ? तपाईँ पनि गाडी नै चढ्नुहोस्।
धरानमा तपाईँको अध्यक्षले पद बाँडिसक्नुभयो, मेयर चाहिँ गोजीमै हालिदिइहाल्नुभयो। अब यो त्यो पनि भन्दैन, सबैले चिनेका मान्छे। तर धरानमै श्रम संस्कृति पार्टीले मेयर जित्दैन रहेछ, अरूतिर के आश गर्नुहुन्छ? धरानको मेयर चाहिँ तपाईँहरूले नजित्ने रहेछ त भन्ने आइसकेको कुरो योभन्दा अगाडिको भिडियो हेर्नु होला है पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा
हर्क साम्पाङज्यूले चारकुसे झाडी पनि उहाँले नै रोप्नु भएको हो, घन्टाघर पनि उहाँले नै बनाउनु भएको हो, सिक्स लेनको बाटो पनि हर्क साम्पाङज्यूले नै बनाउनु भएको हो।
सबै पत्याइदिनु।
तपाईँको सर्दो र सेउती पनि तपाईँले खोला भन्नुहुन्छ, तर हर्क साम्पाङज्यूले नै श्रमदाता खटाएर तपाईँको नहर खन्नु भएको हो।
श्रम संस्कृति पार्टीमा अहिले हुर्ती मान्छे प्रवेश गरेकै पार्टी प्रवेश गर्ने, कोनी के पार्टी छाडेर कोनी के पार्टी छाडेर प्रवेश गरेको गरेकै गरेको। तर फेरि सामाजिक सञ्जालमा मिडियामा यता कता त दुःख पाएर सराप्दै रुँदै कराउँदै कोही पार्टी छोडेर कोही होइन पार्टी हराउन लाग्छौँ, संस्कृति पार्टीमा हराउन लाग्छौँ भनेर लागेका छन्। किन यसरी यो हल्ला खल्ला चाहिँ तपाईँहरूले गरिरहनुहुन्छ? पार्टी प्रवेश भयो के भयो भन्ने यो के कारण हो? यहाँको धारणा यसमा के छ? यो जस्तै भागबन्डा बाँडफाँडमै नमिलेको होला, भागबन्डै नपाएर त ती साथीहरू रिसाएको होला। अहिले जल्दो बल्दो ताजा उदाहरण यहाँले पनि थाहा पाउनु होला, नरनारायण पाँडे होइन, नरनारायण
सम्पादक भनेको स्वयं दर्शकहरू हुनुहुन्छ, केलाई मान्ने केलाई नमान्ने, कसरी छुट्याउने र खुट्याउने, वास्तविकता के हो भनेर दर्शकहरूले बुझ्नुहुन्छ। र
निना चन्द्र राईले कतिजना लिएर जानुभयो त? दुईजना भन्नुहुन्थ्यो तपाईँको अध्यक्षले त।
अलिकति पर्खिदिनु न, सनकको भरमा कुनै एउटा पार्टीको निर्देशनमा, फेरि हाम्रो नयाँ पार्टी होइन, ती पुराना पार्टीहरूको निर्देशनमा स्वयं आफू जस्तै अन्य दृष्टिकोण भएका साथीहरूसँग छलफलै नगरिकन गरिएको आन्दोलन चाहिँ मलाई लाग्छ टुङ्गोमा पुग्दैन। रमेश प्रसाईजी चाहिँ साथी भएको कारणले गर्दा मैले बचाउन कुनै पनि जरुरी छैन, किनभने उहाँ मर्ने मान्छे नै होइन। बिरामीहरूलाई बढी दुःख दिनु हुँदैन क्या, सधैँ मान्छेहरूलाई मात्रै चाहिँ हामीले गर्नुपर्छ। बिरामीहरूलाई त तपाईँले अभियानबाट नै उपचार गराइराख्नु भएको थियो नि विगतमा पनि।
अनि उपाध्यक्ष दिन्छु भनेको होइन तपाईँको अध्यक्ष,
त्यो खालको उपचार चाहिँ तपाईँहरूले अतिथि बनाएका ती नरनाथ गौतम नाम गरेका व्यक्तिलाई पनि आवश्यक थियो भन्ने लाग्छ मलाई, होइन? उहाँले जुन
उपाध्यक्ष दिन्छु भन्नुभएको थियो अरे। जोगमुनि केमा थाङ्गा यो सिक्स लेनको बाटो तपाईँहरूले बनाउनु भएको होला, त्यो पनि हामी पत्याइदिन्थ्यौँ, जनताले पत्याउँथ्यौँ।
पत्रकारिताको
तर त्यहाँ हामी धेरैचोटि हेर्नु, त्यहाँ चाहिँ मासु भात भट्टी लागेन, भात भतेर भएन, चिउरा मासुको लाइनमा बसेन, देखिएन क्या, त्यसले पत्याइएन।
सुन्नुहोस् न,
अब तपाईँहरूलाई भन्नु न, अब तपाईँ त्यहाँ चाहिँ अहिले के छ भने फुल रोप्ने, घाँस साट्ने, त्यहाँ चाहिँ मान्छेहरूले भन्छ पिकनिक खाइरहेछ भन्छ। तपाईँले बस पारेको भनेको तपाईँ सिक्स लेनमा, सिक्स लेन तपाईँहरूकै अध्यक्षले बनाइदिनु भएको होला है, त्यसो भए पत्याइदिनु पर्यो होला कि के?
तपाईँको के हुन्छ भने नि,
सिधा प्रश्न सिधा जवाब दिनु न।
मङ्गलबार चाहिँ हप्ताको तेस्रो बार हो भन्ने रहँदा, त्यो जवाफ दिइरहँदा मङ्गलबारभन्दा पहिला चाहिँ आइतबार र सोमबार पनि आउँछ भन्नुपर्छ क्या। हामीले नाटक गर्न आउँछ, चटक गर्न आउँछ, एकैछिन दर्शक हँसाउन सकिन्छ, एकैछिन तपाईँको चाहिँ अँधेरो पार्न सकिन्छ कालो चस्मा लगाइदिएर भन्दैमा तपाईँको चटकका लागि सर्टको बाउला च्यात्न सकिएला, अलिकति तपाईँको चाहिँ अगाडिका भागहरू च्यात्न सकिएला, तर सुन्दा अलिक उहाँलाई नमिठो लाग्ला, पाइँटै चाहिँ खोल्नु हुँदैन।
पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ जीवनजी।
जय माटो, नमस्कार, धेरै धेरै धन्यवाद।
आज धेरै लामो समय पछाडि केही तिता मिठा के समसामयिक राजनीति घटना परिघटना त्यसै गरी विभिन्न विकासे कामहरूको सम्बन्धी भाइलाई दुई चारवटा प्रश्न गरौँ भन्ने लागेको छ, अनुमति छ?
अनुमति दिनुपर्छ र तपाईँ जतिको एउटा अग्रज पत्रकारसँग सामिप्यता हुन पाउनु, यो चाहिँ संवाद हुन पाउनु हाम्रो लागि आफैमा एउटा अवसर र गौरवको कुरा हो।
प्रश्न त कडी कडाउने हुन्छ। सांसद रमेश प्रसाईबाट जाउँ न त। दृष्टिविहीनहरूले अहिले सांसद रमेश प्रसाईको काम छैन भन्न थाले, उहाँको विरुद्धमा आन्दोलन पनि गर्न थाले, गुनासोहरू राख्न थाले। तपाईँको साथी हो, तपाईँ त सपोर्ट गर्नुहुन्छ होला नि होइन?
साथी भएको नाताले होइन, माननीय रमेश प्रसाईजीका सन्दर्भमा जसरी दृष्टिविहीन साथीले ती बेला चाहिँ आफ्नो अभिव्यक्तिहरू राखिराख्नु भएको छ, त्यो अभिव्यक्तिमा प्रयोग गरिएका भाषा शब्दावली कतिको ठिक छ वा छैन भनेर चाहिँ सचेत जो कोही नागरिकले आफ्नो ठाउँबाट अनुभव गर्न सक्छ भन्ने लाग्छ मलाई। र रमेश प्रसाईजी चाहिँ साथी भएको कारणले गर्दा मैले बचाउन कुनै पनि जरुरी छैन, किनभने उहाँ मर्ने मान्छे नै होइन, नमर्ने मान्छेलाई चाहिँ तपाईँको बचाइरहन आवश्यक छैन। उहाँ ब्रह्माण्ड हाँक्न सक्ने चिन्तन क्षमता र सामर्थ्य राख्ने व्यक्ति हुनुहुन्छ। र हाम्रो दृष्टिकोण चाहिँ के छ भने आफूले चाहे अनुरूपको भएन, आफ्नो विचारधारासँग चाहिँ मेल खाएन, अलिकति प्रतिकूल विचार राख्ने बित्तिकै, अलिकति विपक्षमा चाहिँ कसैले धारणा राख्ने बित्तिकै ऊप्रति हामी चाहिँ एकदम तल्लो स्तरमा झरेर चाहिँ टिका टिप्पणीहरू गर्ने गर्दरहेछौँ भन्ने मलाई लाग्छ। रमेश प्रसाईजी दृष्टिविहीन भएकै कारणले गर्दा उहाँले दृष्टिविहीनकै बारेमा मात्रै बोल्नुपर्छ, उहाँले नबोली हुँदैन भन्ने के छ? यो भनेको चाहिँ कस्तो हो भनेदेखि एउटा कुनै दलितले घर बनाउने सामूहिक काममा चाहिँ भाग लिएको छ, त्यो अभियानमा ऊ पनि प्रवेश गरेको छ, सेवा गर्न चाहन्छ भने तैँले चाहिँ घनै ठोक्नुपर्छ है, तैँले चाहिँ माटो बोक्न पनि पाउँदैनस्, तैँले चाहिँ चोयाले बाँध्न पनि पाउँदैनस् भने जस्तै हो। कुनै एकजना एकैछिन म तपाईँलाई भन्न चाहन्छु।
होइन जीवनजीलाई मैले रोकेँ किनभने नि,
र अर्को एउटा चाहिँ कोही व्यक्ति दृष्टिविहीन भएकै आधारमा उसले चाहिँ अर्का दृष्टिविहीन गायक कृष्ण भक्त राईकै मात्रै गीत किन सुन्दैनस्, किन अरू गीत सुन्छस्, तैँले त कृष्ण भक्त राईको पो गीत सुन्नुपर्छ त भन्ने जस्तै हो होइन। तपाईँको एउटा चाहिँ पहाडबाट चाहिँ माननीय बनेको व्यक्तिले पहाडमा भएका समस्या मात्रै बोल्नुपर्छ, तराईमा भएको बारेमा किन बोल्छस् र भन्ने जस्तै हो। रमेश प्रसाईजीले के धारणा राख्नुहुन्छ के राख्नु हुँदैन भन्ने कुरा उहाँको सोचमा भर पर्ने कुरा हो, उहाँलाई फिल हुनुपर्ने कुरा हो। र जहाँसम्म दृष्टिविहीनको सवालमा मित्र रमेश प्रसाईजीसँग मैले पनि एकपटक चाहिँ सवाल उठाएको थिएँ, उहाँसँग भेटेको थिएँ, उहाँ माननीय भइरहँदा, र उहाँले भन्नुभएको थियो यो संसदमा बोलेर भन्दा पनि सम्बन्धित मन्त्रालयमा ताकेता गरेर हाम्रा कार्यक्रमहरू त्यहाँनिर राखेर छलफल गरेर चाहिँ समाधान हुने विषय हो। यद्यपि पपुल्यारिटीको निम्ति मैले संसदमा बोल्नुपर्ने होला, तर पहिले काम गर्छु अनि त्यसपछि बोल्छु भन्नुभएको छ। म त्यो पर्खाइमा छु। र त्यति बेला रमेश प्रसाईजीले एउटा तितो अनुभव पनि गराउनु भएको छ। उहाँले के भन्नुभएको थियो भने म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको मात्रै, एउटा चाहिँ अपाङ्गताको भएका व्यक्तिहरूको मात्रै म चाहिँ नेता होइन, म सबैको लागि गर्न चाहन्छु भन्नुभयो। त्यति बेला मलाई रिस उठ्यो, तर फेरि पछि सोच्दै जाँदा ठिकै पनि हो क्या। चाहिँ एउटा दलितले दलितका समस्याहरू समाधान हुनुपर्छ भनेर सधैँ बोलेर मात्र हुँदैन, त्यो समस्या चाहिँ अरू गैर दलितले पनि महसुस गरिदियो भने मात्र चाहिँ त्यो समस्या समाधान गर्न सकिन्छ। त्यसरी नै दृष्टिविहीनहरूका समस्या पनि 275 मध्ये बाँकी रहेका 174 जना जो सांसदहरू हुन्छ उहाँहरूले उठाइदिँदा हुन्छ नि, जसरी हाम्रो माननीय अध्यक्ष हर्क साम्पाङज्यूले उठाइराख्नु भएको छ। अन्य बाँकी तपाईँको 173 जनाले त उठाउँदा भयो नि त, ल रमेश प्रसाईले उठाउनु भएन भने हर्क साम्पाङजीले उठाइराख्नु भएको छ, त्यहाँ साथ दिँदा भयो नि त हाम्रा चाहिँ माननीयज्यूलाई। त्यही भएर यो चाहिँ व्यक्ति स्वतन्त्रताको कुरा हो भन्ने लाग्छ मलाई।
अहिले जीवनजी यसलाई मैले रोक्न चाहेँ, जीवनजी अलिकति अहिले यहाँ ब्रेक गर्न चाहेँ। तपाईँलाई मैले किन सम्झाउनु खोजेन, तपाईँ पनि श्रम संस्कृति पार्टीमा जानुभन्दा अगाडि निकै ठुलो चस्मा लिएर काठमाडौँ धुमधडपका साथ हत्था जत्था भनौँ न त्यो टिम लिएर जानुभएको थियो।
हो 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 आहा
केपी ओलीलाई को कोलाई बुझाउनु कहाँ कहाँ भेट्नुभयो त्यो थाहा छैन। यो माने भनेको तपाईँले भन्दाखेरि अहिले रमेश प्रसाई त दृष्टिविहीन साथीहरूको बुझाइ चाहिँ के हो भन्दाखेरि दृष्टिविहीन साथी हो, हाम्रो सांसद हो, हाम्रो प्रतिनिधित्व गरेर पुगेको छ सांसदमा, हाम्रो लागि किन चाहिँ बोल्न दिएन, हामीले किन सडकमा पनि गीत गाएर खान पाइएन, हाम्रो साथी भएको रमेश प्रसाई दृष्टिविहीन उहाँ पुगेको के हो त भन्ने उहाँहरूको गुनासो राख्नु नपाउनु।
होइन, मजाले पाउने।
तपाईँले त रमेश प्रसाईलाई बचाउनु भयो नि त, अहिले
मैले रमेश प्रसाईजीको बचाउ गरेको होइन, दृष्टिविहीन साथीले जसरी आन्दोलन गरिराख्नु भएको छ, एउटा व्यक्ति रमेश प्रसाईमाथि मात्र गाली गलोच गरेर होइन उहाँको हुर्मत लिएर मात्रै समस्या समाधान हुँदैन मात्रै भन्न खोजेको हो। यति हो कि रमेश प्रसाईजी दुई दुईवटा समितिमा दुई
अलिक बढी उठाउनु पर्थ्यो उहाँहरूले आवाज, उहाँ दृष्टिविहीनको आवाज अलिक बढी उठाउनु पर्थ्यो।
दुईवटा समितिमा उहाँ आफै पनि भएको कारणले गर्दा ती समितिका जिम्मेवारहरू आफ्नो ठाउँमा छन्। र रमेश प्रसाईजीले एकपटक मलाई भन्नुभएको थियो, त्यति बेला मलाई साह्रै तितो अनुभव पनि भन्नु चाहिँ भएको थियो कि म अपाङ्गता भएका व्यक्तिहरूको मात्रै नेता होइन, अपाङ्गता भएका व्यक्तिहरूको मात्रै नेता भएर हुँदैन, सबैको चाहिँ एउटा सर्वमान्य नेता बन्ने प्रयत्न गर्नुपर्छ, सबैको समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्नुभयो। त्यति बेला मलाई कता कता नराम्रो लागेको थियो, रमेशजीसँग मलाई रिस पनि उठेको थियो। तर मैले गम्भीर रूपमा जब ठन्डा दिमागले सोचेँ कि मैले अघि भने नि दलितका समस्या चाहिँ तपाईँको दलितले नै उठाउनुपर्छ भन्ने छैन, गैर दलितले पनि एउटा दलितले भोगिरहेको समस्यालाई चाहिँ मानवताको नाताले महसुस गरेर उठाइदिन सक्छ। दृष्टिविहीनका समस्याहरू तपाईँको दृष्टिविहीनले नै उठाउनुपर्छ भन्ने छैन, दृष्टिविहीनहरूले त तपाईँको चाहिँ पहिलादेखि नै उठाउँदै आउनुभएको हो नि त। भन्दा जबसम्म गैर दृष्टिविहीनहरूले एउटा चाहिँ आम नर्मल व्यक्तिहरूले उठाउनुहुन्न तबसम्म यो समस्या समाधान हुँदैन। मैले अघि भने रमेश प्रसाईलाई चाहिँ कस्तो खालको व्यवहार गरिँदैछ भने साथीहरू नरिसाउनु होला, मैले उहाँको बचाउ गरेको होइन, उहाँको र मेरो पार्टी मात्रै फरक छैन, विचार सिद्धान्त पनि अलग छ। अलग विचार र तपाईँको हाम्रो पार्टीलाई सम्मान गर्दै एउटा मित्रवत व्यवहारले रमेश प्रसाईजीलाई सम्झेर भन्नुपर्दा चाहिँ रमेश प्रसाईजी तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तपाईँले चाहिँ अरूको गीत किन सुनेको, तपाईँ त दृष्टिविहीन कृष्ण भक्त राईकै मात्रै गीत सुन्नुपर्छ नि। रमेशजी तपाईँ दृष्टिविहीन हुनुहुन्छ, सेतो छडी किन नटेकेको, किन अर्को मान्छेलाई डोर्याउन लगाउनु भएको, अरूले त तपाईँको सेतो छडी नै टेकिरहेको छन्, तपाईँले पनि सेतै छडी टेक्नुपर्छ नि। ए रमेश प्रसाईजी, अरू दृष्टिविहीन साथीहरू अब त तपाईँको गाडी चढ्न सक्ने स्थितिमा पुगिसक्नुभयो, तपाईँ चाहिँ किन डोर्याएर एउटा मान्छेसँग हिँड्नुहुन्छ, तपाईँ पनि गाडी नै चढ्नुहोस् न भनेर हुँदैन क्या। उहाँका आफ्ना समस्याहरू हुन्छन्, उहाँले पनि यो विषयमा सोच्नु भएको हुनसक्छ।
आन्दोलनमा जानुभन्दा पहिले रमेश प्रसाईजीसँग भेटेर छलफल गर्न सकिन्थ्यो, आफ्नो कुराहरू राख्न सकिन्थ्यो। मलाई पनि तपाईँको समाचारमा यो दृष्टिविहीन साथीहरूले आन्दोलन गर्दै हुनुहुन्छ भनिसके पछाडि मात्रै थाहा भएको, जबकि तपाईँले भन्नुभयो मैले लामो समयदेखि दृष्टिविहीन भएका साथीहरूको लागि चाहिँ एउटा उहाँहरूको आवाजको निम्ति आन्दोलन गरिरहेको छु, त्यो अभियानमा छु म, कुनै पनि संस्था छैन मेरो, तर म निस्वार्थ तरिकाले लागिरहेको छु। यो देशका दृष्टिविहीन भएका व्यक्तिहरूको समस्या समाधान गर्न सक्ने उपायहरू हामीले 15वटा बुँदामा चाहिँ माननीय मित्र रमेश प्रसाईजी जति बेला माननीय हुनुहुन्न थियो त्यति बेला हामीले चाहिँ तत्कालीन जेनजी सरकारका सञ्चार मन्त्री चाहिँ सरकारका प्रवक्ता जगदीश खरेलज्यूलाई लगेर बुझाएको पनि छौँ, होइन? उहाँले आफ्नो ठाउँबाट यो काम गरिराख्नु भएको छ होला, ठिक छ, पर्ख्यौँ, अलिकति समय लाग्छ होइन, लामो समयसम्म पनि गर्नु भएन भने आवाज उठाउनुपर्छ।
ए नि ठिक छ जीवनजी, ठिक छ, यसलाई छोड।
र एकैछिन मलाई पुरा गर्न दिनु होला।
ए नि
र दृष्टिविहीन साथीले जसरी रमेश प्रसाईजीको बारेमा गुनासो गर्नुभएको छ त्यो आफ्नो ठाउँमा जायज छ, तर प्रयोग गरिएका भाषा शब्दावलीहरूप्रति चाहिँ मेरो फेरि अलिकति आपत्ति छ। माग राख्दाखेरि शालीन, तटस्थ, विनम्र भएर पनि आफ्ना मागहरू राख्नुपर्छ, न कि कुनै व्यक्तिलाई खुइलाएर सिद्ध्याएर पिल्छ्याएर नै मात्रै आफ्नो समस्याहरू समाधान हुन्छ भन्ने छैन। त्यो साथीहरू जो हुनुहुन्छ उहाँहरूले सबैसँग पर्याप्त छलफल गर्नुपर्छ, सबैको अपनत्व महसुस हुने गरी एउटा सामूहिक प्रकारको आन्दोलन, एउटा चाहिँ गैर दृष्टिविहीन र दृष्टिविहीन मिलेर गरियो भने मात्र हाम्रा मागहरू पुरा हुन्छन्। तर सनकको भरमा कुनै एउटा पार्टीको निर्देशनमा, फेरि हाम्रो नयाँ पार्टी होइन, ती पुराना पार्टीहरूको निर्देशनमा स्वयं आफू जस्तै अन्य दृष्टिविहीन भएका साथीहरूसँग छलफलै नगरिकन गरिएको आन्दोलन चाहिँ मलाई लाग्छ टुङ्गोमा पुग्दैन। यद्यपि यो आन्दोलनप्रति मेरो समर्थन छ, उहाँहरूले मलाई खबर नगरे पनि म यो आन्दोलनमा उहाँहरूले बोलाउनु भने म सहभागी बन्न सक्छु, साथीहरूलाई मेरो बलबुताल क्षमताले भ्याएसम्म सहयोग गर्न सक्छु। मैले बोलेका शब्दमा फेरि अल्झिएर, शब्दमा अल्झिएर तपाईँको चाहिँ प्रतिजवाफ दिनमा केन्द्रित हुने होइन कि भन्न खोजेको आशयलाई बुझ्नुपर्छ, म यही भन्न चाहन्छु।
श्रम संस्कृति पार्टीमा अहिले हुर्ती मान्छे प्रवेश गरेको गरेकै पार्टी प्रवेश गर्ने, कोनी के पार्टी छाडेर कोनी के पार्टी छाडेर प्रवेश गरेको गरेकै गरेको। तर फेरि सामाजिक सञ्जालमा मिडियामा यता कता त दुःख पाएर सराप्दै रुँदै कराउँदै कोही पार्टी छोडेर कोही होइन पार्टी हराउन लाग्छौँ, संस्कृति पार्टीमा हराउन लाग्छौँ भनेर लागेका छन्। किन यसरी यो हल्ला खल्ला चाहिँ तपाईँहरूले गरिरहनुहुन्छ? पार्टी प्रवेश भयो के भयो भन्ने यो के कारण हो? यहाँको धारणा यसमा के छ? यो जस्तै भागबन्डा बाँडफाँडमै नमिलेको होला, भागबन्डै नपाएर त ती साथीहरू रिसाएको होला। अहिले जल्दो बल्दो ताजा उदाहरण यहाँले पनि थाहा पाउनु होला, नरनारायण पाँडे होइन, नरनारायण यस्तै यस्तै थुप्रै। त्यसै गरी धरानका मेयर निना चन्द्र राईलाई मेयर दिन्छु भन्नुभएको रहेछ। अब अहिले उहाँले नै तपाईँहरूको श्रम संस्कृतिलाई हटाउनुलाई लागि परेका छन्, यो त मान्नुहुन्छ होला नि? के भएको हो?
होइन, तपाईँ अग्रज पत्रकारको प्रश्न झन्डै झन्डै एकैपटक आधा दर्जन जति आयो एकै ठाउँमा चाहिँ तपाईँको मिलाएर दिनुभयो, ठिकै छ, अलिकति धैर्यता राखिदिनु होला। अध्यक्ष हर्क साम्पाङज्यूको इन्जिनियरिङमा, उहाँको डिजाइनमा, उहाँले गरेको परिकल्पनामा बनेको श्रम संस्कृति पार्टी अत्यन्तै सुरक्षित र बलियो घर हो, आकर्षक घर हो। यहाँ सबैजना सुरक्षित हुन सकिन्छ, मिलेर बस्न सकिन्छ है। यसले चाहिँ हामीलाई सुरक्षित ढङ्गबाट दीर्घकालीन समयसम्म राख्न सक्छ भनेर जुन प्रकारको उभार यति बेला आएको छ, भत्किएका बिग्रिएका ती पुराना घरहरूबाट सबैजना यहाँ आइराख्नु भएको छ, त्यसलाई हामी सम्मान गर्छौँ। र जहाँसम्म तपाईँले अहिले त हरवार्ती चाहिँ पार्टी प्रवेश गर्नेहरूको त्यो लर्को लागिरहेको छ भन्नुहुन्छ तपाईँहरू,
मिडियामा होइन, सामाजिक सञ्जालमा त्यो देखिन्छ नि त, तपाईँहरूले देखाउनुहुन्छ
तर मान्छे पनि निस्केर तर मान्छेहरू निस्केर पनि गइरहेका छन् भन्नुभयो नि, त्यो फेरि स्वाभाविक हो, त्यो एउटा सन्तुलित चाहिँ कुरो हो क्या, घरभित्र मान्छे पस्ने मात्र होइन,
होइन? गएको चाहिँ 100 जना जाँदा 2 जना भन्नुहुन्छ तपाईँहरू, अब आएको चाहिँ 2 जना आएको चाहिँ 200 जना आयो भन्नुहुन्छ क्या?
त्यो चाहिँ मिडियामा देखिएको छ। आज चाहिँ तपाईँको
त्यो चाहिँ तपाईँहरूले देखाउनुहुन्छ, तपाईँहरूले देखाउनुहुन्छ।
रेडियो नेपालको त्यो जमाना होइन कि तपाईँको 46 सालमा जे लेखिदियो त्यही नै समाचार बन्ने समय होइन। अहिले समाचारको सम्पादक भनेको स्वयं दर्शकहरू हुनुहुन्छ, केलाई मान्ने केलाई नमान्ने, कसरी छुट्याउने र खुट्याउने, वास्तविकता के हो भनेर दर्शकहरूले बुझ्नुहुन्छ। र
निना चन्द्र राईले कतिजना लिएर जानुभयो त? 2 जना भन्नुहुन्थ्यो तपाईँको अध्यक्षले त।
अलिकति पर्खिदिनु न भन्दा घरबाट बाहिर निस्किन्छन्। र तपाईँले नरनाथ गौतमज्यूको पनि अघिदेखि यहाँ प्रसङ्ग अप्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ। नरनाथ गौतमजी चाहिँ पार्टीको सदस्य हो कि होइन, उहाँ अतिथि हुन लायक हुनुहुन्थ्यो वा हुनुहुन्थेन भनेर चाहिँ को बिरामी हो र को सत्य हो, बिरामीलाई अतिथि बनाउनु हुन्थ्यो कि हुँदैन थियो भनेर चाहिँ तपाईँहरू जस्ता पत्रकारहरूले अलिकति अनुमान गर्नु पर्थ्यो। बिरामीहरूलाई बढी दुःख दिनु हुँदैन क्या, सधैँ मान्छेहरूलाई मात्रै चाहिँ हामीले गर्नुपर्छ। बिरामीहरूलाई त तपाईँले अभियानबाट नै उपचार गराइराख्नु भएको थियो नि विगतमा पनि, त्यो खालको उपचार चाहिँ तपाईँहरूले अतिथि बनाएका ती नरनाथ गौतम नाम गरेका व्यक्तिलाई पनि आवश्यक थियो भन्ने लाग्छ मलाई, होइन?
अनि उपाध्यक्ष दिन्छु भनेको होइन तपाईँको अध्यक्ष,
उहाँले
उपाध्यक्ष दिन्छु भन्नुभएको थियो अरे।
जुन प्रकारको उहाँले उडन तस्तरी कुरा गर्नुभएको छ, होइन, रुमानी उडानमा चाहिँ उहाँ चाहिँ सैर गर्नुभएको छ, त्यो स्वयं उहाँले चाहिँ पत्याउनुहुन्छ कि हुन्न? म नरनाथ गौतमज्यूलाई बडो सम्मानपूर्वक चाहिँ यहाँबाट भन्न चाहन्छु, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्दै के भन्न चाहिँ चाहन्छु भने, हामीले नाटक गर्न आउँछ, चटक गर्न आउँछ, एकैछिन दर्शक हँसाउन सकिन्छ, एकैछिन तपाईँको चाहिँ अँधेरो पार्न सकिन्छ कालो चस्मा लगाइदिएर भन्दैमा तपाईँको चटकका लागि सर्टको बाउला च्यात्न सकिएला, अलिकति तपाईँको चाहिँ अगाडिका भागहरू च्यात्न सकिएला, तर सुन्दा अलिक उहाँलाई नमिठो लाग्ला, पाइँटै चाहिँ खोल्नु हुँदैन। नरनाथजी, म त्यो भन्न चाहन्छु, यहाँभन्दा धेरै म उहाँको बारेमा के भन्न चाहदिनँ। र अर्को कुरा चाहिँ फेरि यहाँनिर जोड्न चाहन्छु, श्रम संस्कृति पार्टीमा सजिलो छ क्या, अर्को कुनै पार्टीका कारिन्दोहरूले पनि एक दिन हर्क साम्पाङज्यूको अलिकति प्रशंसा गरिदिए जस्तो गरिदिने, दोस्रो दिन अर्को पार्टीका पूर्णकालीन सदस्यहरूले पनि अनलाइनबाट एउटा सदस्यता डाउनलोड गर्ने अनि ए मैले पार्टी छोडेँ भन्ने, अनि आफ्ना वरिपरिका मिडियाहरू ल्याएर ए ठुलो पदकोमा छोडेर गयो भनेर हौवा मचाउने, काग हौवा मचाउने, हावापुतली कुरा गर्ने, यो चलिरहेछ। नरनाथ गौतम भनेको आफैले अनलाइनबाट सदस्य लिएका एकजना साधारण सदस्य हुन्। उनले पार्टी छोडेको विषयलाई यत्रो मिडियाले महत्त्व दिन जरुरी थियो कि थिएन? थियो भनेदेखि त 79को निर्वाचनमा नेपाली कङ्ग्रेसलाई झन्डै झन्डै चान्चुन तपाईँको चाहिँ 26 लाख 26.5 लाख मत हालेका थिए जनताले, चाहिँ नेकपा एमालेलाई चाहिँ झन्डै झन्डै तपाईँको 27 लाखभन्दा ज्यादा मत हालेका थिए। अहिले हेर्नुहोस् त नेपाली कङ्ग्रेसको मत कति आयो, होइन, तपाईँको चाहिँ नेकपा एमालेको समानुपातिक मत कति आयो, दशौं लाखले घट्यो नि त। अनि 10 लाखले एकैसाथ पार्टी छोडे भनेर चाहिँ तपाईँहरू किन भन्नुहुन्न, किन आश्चर्य चाहिँ चकित हुनुहुन्न, किन प्रश्नवाचक चिन्हहरू हाल्नुहुन्न भनेर चाहिँ मिडियाकर्मीहरूलाई भन्दा नमिठो लाग्छ, किनभने यो मेरो आफ्नो पेसा हो भन्दिनँ।
सिधा प्रश्नको सिधा जवाफमा आउनु न, त्यो आउँछ, त्यो आउँछ जीवनजी, त्यो आउँछ। विषयवस्तुमा आउनु न तपाईँ, विषयवस्तुमा आउनु।
विषयवस्तुभन्दा बाहिर गए जस्तो लाग्दैन, किनभने
म तपाईँलाई धरानतिरै फेरि धरानमै ल्याउने भए
म विषयान्तर हुने प्रकारको मान्छे होइन। म सिलसिलावार तरिकाले हरेक घटनालाई प्रसङ्ग मिलाएर जोड्न सक्ने व्यक्तिकै रूपमा तपाईँहरूले चिन्नुहुन्छ भन्ने लाग्छ।
होइन, त्यो चिनेको छु। तपाईँले बोल्नु दियो भने तपाईँले नेपालदेखि भारत इन्डिया सबै जोडेर कहाँ ल्याइहाल्नुहुन्छ, भइहाल्छ, त्यता नजाउँ। अब प्रसङ्गमा जाउँ, प्रसङ्गमा धरानमा तपाईँको अध्यक्षले पद बाँडिसक्नुभयो, मेयर चाहिँ गोजीमै हालिदिइहाल्नुभयो।
प्रासङ्गिक भरै बोल्ने क्रममा आउँछन्।
अब यो त्यो पनि भन्दैन, सबैले चिनेका मान्छे। तर धरानमै श्रम संस्कृति पार्टीले मेयर जित्दैन रहेछ, अरूतिर के आश गर्नुहुन्छ? धरानको मेयर चाहिँ तपाईँहरूले नजित्ने रहेछ त भन्ने आइसकेको कुरो योभन्दा अगाडिको भिडियो हेर्नु होला है, पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा हेर्नुभयो भएन?
होइन, मैले पनि
म प्रसङ्ग भनिनँ, यति मात्रै। धरानमा तपाईँहरूको श्रम संस्कृति पार्टीले मेयर जित्दैन अरे, जिताउँदैन अरे, हराउनु लागेका छन्। योभन्दा अगाडिको भिडियो हेरिदिनु होला है।
79 सालको, सुन्नुहोस् न, म हर्क साम्पाङज्यूको अभियानमा निरन्तर जोडिने मान्छे हो, पुरानो चाहिँ उहाँको अभियानमा जोडिएको एउटा पुरानो पत्रकार हो म, होइन।
यहाँको धारणा
तर मैले 79को निर्वाचनमा अध्यक्षज्यूलाई त्यति बेला त दाई भनिन्थ्यो, आदरणीय हर्क साम्पाङ दाई अभियन्तालाई मैले के भनेको थियो भने त्यही ग्रिन टीभित्र बसेर ए जितिँदैन हौ दाई, 3000 भन्दा बढी मत आउँदैन भन्ने मान्छे म नै हो। म चाहिँ तपाईँको अरूले जितिसके पछाडि चाहिँ जसले जित्यो त्यसलाई भोट हालेको थिएँ भन्ने मान्छे होइन। मैले जीवनमा भोट पनि हालेको थिइनँ र 79मा जित्न गाह्रो छ दाई भनेको थिएँ उहाँको अभियानलाई समर्थन गर्दा गर्दै पनि। तर उहाँले एक प्रकारको नतिजा निकालेर धराने जनतालाई जुन प्रकारको एउटा चाहिँ कायापलट गराउनु पर्ने स्थितिमा पुर्याइदिनु भयो त्यो त जगजाहेर छ। र बिचमा पनि हेर्नुहोस् है,
जीवनजी, जहिले तहिलेको झिल्के घरेर मिल्के सधैँ त्यस्तो हुँदैन नि जीवनजी, कहाँ तपाईँ फेरि त्यता आउनुहुन्छ?
र त्यही हो तपाईँहरूले त्यही भन्नुहुन्थ्यो। यहाँ धेरै विद्वानहरूले, धेरै तपाईँको चाहिँ प्रक्षेपण गर्ने व्यक्तिहरूले एकपटक पो काकताली लाग्यो त हर्क साम्पाङलाई, यो पटक माननीय जितेर देखाओस् न भनेर दागा धर्ने धारियात लाउने मान्छेहरू धेरै थिए।
त्यसो नगर्नु न।
मैले त्यति बेला भनेको थिएँ बडा क्षेत्रतिर पुगेपछि के हुन्छ म जान्दिनँ, तर धरानभित्रको कुरा गर्नुहुन्छ भने 8 देखि 10 हजारको मतान्तरले यो पटक जित्नुहुन्छ भन्दा भाइ अलिकति राजनीतिज्ञ जस्तो त बनिदेऊ न यार, होइन, तिमी चाहिँ के यस्तो उडन तस्तरी कुरा गर्छौ, किन यस्तो चाहिँ हावापुतली कुरा गर्छौ भनेर मलाई भन्नुहुन्थ्यो। नभन्दै तपाईँको झन्डै झन्डै तपाईँको 15,000को मतान्तरले धरानभित्र मात्रै उहाँले अग्रता लिनुभएको छ, जित्नु भएको छ, माननीय बन्नुभएको छ भन्दा यस्ता किसिमका हावाहरू, यस्ता किसिमका औडा गफहरू हर्क साम्पाङसँग जोडिएन आएन भनेदेखि त पनि मजा आउँदैन।
होइन, तपाईँहरूलाई काण्डा फन्डा यस्तो नि त, काण्डा फन्डा मचाउनु तपाईँहरूले जान्नुहुन्छ।
त्यो बरबराइराख्नुपर्छ, आइराख्नुपर्छ।
मैले यता गइनँ, काण्डा र फन्डा तपाईँहरूलाई यतिसम्म कि अब तपाईँले किन यो भनेको भने काण्डा र फन्डा तपाईँहरूलाई चाहिन्छ। अब केसम्म भने धरानको जुन स्मार्ट बस पार्क जबकि तिलक राई मेयर हुँदा, मन्जु भण्डारी उपमेयर हुँदाखेरि र त्यहाँ थुप्रै जनप्रतिनिधिहरूले त्यहाँ भूमिका खेलेर त्यो बस पार्क तयार गरेको। तर अहिले के छ, हर्क साम्पाङले म के भन्नुहुन्छ, मैले बनाइदिएको बस पार्क अहिलेसम्म किन उद्घाटन गरेन भनेर साँच्चै उद्घाटन भएको छैन। अब तपाईँ पनि त होमा हो, मेरै अध्यक्षले त गरे होला भन्ने होला नि त होइन। अब त्यसलाई जनताले पत्याइदिनु पर्ने, हामीले पत्याइदिनु पर्ने, त्यसको भित्री कुरो होइन हामीलाई थाहा छ। अहिले यो नभनौँ लामो हुन्छ। अब पत्याइदिनु पर्ने धरानी जनताले, हामीले पत्याइदिनु नपत्याइदिनु, तपाईँको धारणा के छ जीवनजी?
हर्क साम्पाङज्यूले चारकुसे झाडी पनि उहाँले नै रोप्नु भएको हो, घन्टाघर पनि उहाँले नै बनाउनु भएको हो, सिक्स लेनको बाटो पनि हर्क साम्पाङज्यूले नै बनाउनु भएको हो।
सबै पत्याइदिनु
तपाईँको सर्दो र सेउती पनि तपाईँले खोला भन्नुहुन्छ, तर हर्क साम्पाङज्यूले नै श्रमदाता खटाएर तपाईँको नहर खन्नु भएको हो भनेर हामीले भनेका छैनौँ। हर्क साम्पाङज्यूकै निर्देशनमा धरानमा उज्यालो र अँध्यारो पनि हुन्छ भनेर हामीले भनेका छैनौँ।
होइन, त्यही त भन्नुभयो त।
मात्र हामीले भनेको के हो भने हर्क साम्पाङज्यूले 30 लाखभन्दा ज्यादा बिरुवा रोप्नु भएको हो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले पनि कुनै ठाउँमा यति बिरुवा रोपेको छैन। आजसम्म ज्येष्ठ 22 गते अन्तर्राष्ट्रिय वातावरण दिवस मनाइछ होइन, ज्येष्ठ 22 गते अन्तर्राष्ट्रिय चाहिँ, कृपया रोकिदिनु, एकैछिन रोकिनुहोस्।
फेरि तपाईँ कहाँ बिरुवामा आउनुभयो? म कुरा गर्छु बस पार्कको, तपाईँ बिरुवामा आउनुभयो।
तपाईँको ज्येष्ठ 22 गते अन्तर्राष्ट्रिय चाहिँ वातावरण दिवस मनाइछ, त्यो वातावरण दिवसमा पनि तपाईँको चाहिँ 5वटा बिरुवा रोपेर 5 लाख रुपियाँ खर्च गरेर 5 तारे होटलमा कराउनेहरू जस्तो हामी होइनौँ। हामीले जे काम गरेको छौँ त्यो मात्रै भनेको 30 लाखभन्दा ज्यादा बिरुवा हर्क साम्पाङको नेतृत्वमा रोपेकै हो। सप्तकोशी खानेपानी परियोजना हर्क साम्पाङज्यूले ल्याउनु भएकै हो।
बिरुवातिर नजानु न जीवनजी, तपाईँ बस पार्कमा आउनु क्या, बस पार्कमा
चाहिँ तपाईँको चाहिँ यहाँनिर 2 अर्ब 28 करोडभन्दा ज्यादा पूर्वाधारको क्षेत्रमा, चाहिँ पुनर्निर्माणको क्षेत्रमा, सप्तकोशी खानेपानी परियोजनामा हर्क साम्पाङज्यूले नै पार्नु भएको हो।
कहाँबाट बिरुवामा?
सदनमा बोल्नेदेखि लिएर होइन, माननीय पूर्ण चाहिँ क्याप्टेनज्यू, त्यसपछि हाम्रो चाहिँ अम्बिका सङ्ग्रौलाज्यू होइन, लगायतको अन्य हाम्रा तपाईँको चाहिँ माननीयज्यूहरूलाई सम्बन्धित मन्त्रालयमा पटक पटक पठाएको र आफै पनि हर्क साम्पाङज्यू गएर ताकेता गरेकै हो, बहुवश्य परियोजनामा राख्नुपर्छ भनेकै हो।
त्यो म विषयमा आउँछु, त्यो विषयमा आउँछु म। तपाईँ बस पार्कबाट कहाँ पुग्नुभयो जीवनजी?
र तपाईँले भने जस्तै बस पार्कको सन्दर्भमा म आउँदैछु।
त्यसो भने नि
यो बस पार्कको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, नेपालमा तपाईँको 6 लेनको बाटो ल्याउनुपर्छ भनेर त पञ्चायतकालदेखि नै परिकल्पना भएको, तर कार्यान्वयन कसले गर्यो?
फेरि बाटो, म बाटोमा आउँछु।
कार्यान्वयन कसले गर्यो? हो, यो बस पार्क पनि त्यस्तै हो।
जोगमुनि केमा थाङ्गा यो सिक्स लेनको बाटो तपाईँहरूले बनाउनु भएको होला, त्यो पनि हामी पत्याइदिन्थ्यौँ, जनताले पत्याउँथ्यौँ।
पत्रकारिताको
तर त्यहाँ हामी धेरैचोटि हेर्नु, त्यहाँ चाहिँ मासु भात भट्टी लागेन, भात भतेर भएन, चिउरा मासुको लाइनमा बसेन, देखिएन क्या, त्यसले पत्याइएन।
सुन्नुहोस् न,
अब तपाईँहरूलाई भन्नु न, अब तपाईँ त्यहाँ चाहिँ अहिले के छ भने फुल रोप्ने, घाँस साट्ने, त्यहाँ चाहिँ मान्छेहरूले भन्छ पिकनिक खाइरहेछ भन्छ।
जब
तपाईँले बस पार्क भनेको तपाईँ सिक्स लेनमा, सिक्स लेन तपाईँहरूकै अध्यक्षले बनाइदिनु भएको होला है, त्यसो भए पत्याइदिनु पर्यो होला कि के?
तपाईँको के हुन्छ भने नि,
सिधा प्रश्न सिधा जवाब दिनु न,
मङ्गलबार चाहिँ हप्ताको तेस्रो बार हो भन्ने रहँदा, त्यो जवाब दिइरहँदा मङ्गलबारभन्दा पहिला चाहिँ आइतबार र सोमबार पनि आउँछ भन्नुपर्छ क्या। सिलसिलेमा भन्छ यसलाई, प्रसङ्ग भन्छ यसलाई होइन।
त्यो सिलसिले होइन, सिधाको सिधा दिनु, जनताले बुझ्दैन।
र बस पार्कको सन्दर्भमा के हो भने बस पार्कको योजना कसले ल्यायो भन्ने कुरा सबैलाई थाहा छ।
जीवनजी तपाईँ जति मान्छेले सिधा दिनु न, सिधा
तारा सुब्बाज्यूभन्दा अगाडिको परियोजना हो चाहिँ तपाईँको मन्जु भण्डारीज्यूले पनि काम गर्नुभयो, शिलान्यास गर्नुभयो, तिलक राईज्यूले पनि गर्नुभयो, तर गति लिन सकेको थिएन, रुङ्गडा बनिरहेको थियो।
हो, थाहा लाइनमा आउनु।
उद्घाटन गरेर छोडेका परियोजना त धेरै छन् यहाँ नेपालमा, तर हर्क साम्पाङज्यू आइसके पश्चात जुन प्रकारको रफ्तार लियो र आज तपाईँको रङ रोकन गरेर चाहिँ तपाईँको उद्घाटन गरेर पनि ढिलाइ गरियो नि, त्यो चाहिँ आपत्ति जनाएको हो, छिटो गर्नु पर्यो भनेर चाहिँ हर्क साम्पाङज्यूले भनेको हो, श्रम संस्कृति पार्टीले भनेको हो।
अनि धरानको कार्यवाहक मेयर
धन्यवाद भन्ने कुरा बाँडेर लिने हो, हामीले सबैलाई धन्यवाद दिनुपर्छ। माननीय हर्क साम्पाङज्यू जति बेला चाहिँ मेयर बन्नुभएको थियो उहाँको पालामा यसले गति लिएको हो, तर त्योभन्दा अगाडि पनि यो परियोजना पार्ने, यसको परिकल्पना गर्ने र यसमा योगदान गर्ने सम्पूर्ण पूर्व जनप्रतिनिधिलाई धन्यवाद भन्नै पर्छ।
लुलु लुलु जीवनजी नबचाउनु, अध्यक्षले धेरै बचाउनु भयो।
र अहिले उद्घाटनको क्रममा आएको छ ऐन्द्र विक्रम विकज्यूलाई पनि धन्यवाद भन्नै पर्छ पो भन्न खोजेको त। यति भन्न नपाउने, यति भन्न नदिने, रोकिराख्नु पर्ने, पन्छाउनु पर्ने, तर्काउनु पर्ने केही छैन पत्रकार महोदय, यति भन्न पाइन्छ।
त्यसो भने अहिले धरानमा जताततै कालोपत्रे अहिलेको कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले गरिरहेका छन्। तपाईँहरूको अध्यक्ष अहिले सांसद हर्क साम्पाङ चाहिँ मैले गरेको त्यो के गरिरहेको भन्ने धेरै ठाउँ भन्नुभयो। अब त्यसलाई के पत्याइदिने कि नदिने, जनतालाई के भने यसरी भ्रम नगर्नु न। तपाईँ त मिडियामा लामो समय काम गरेको मान्छे, बुझेको मान्छे, सिधा प्रश्न सिधा जवाफ दिनु न। धरानमा कालोपत्रे भइरहेछ, त्यो कसले गरेको त? अहिले हर्क साम्पाङले नै गर्नुभएको हो।
बजेट कसको पालामा बनेको थियो एउटा कुरा, र बजेट कार्यान्वयन गराउनमा यो बिचमा चाहिँ तपाईँको जेनजी आन्दोलन भइदियो, तत्पश्चात तपाईँको चाहिँ निर्वाचन भयो, यी यावत कुराहरूले गर्दा बजेट कार्यान्वयनको पाटोमा जान अलिकति ढिला भएको थियो।
त्यो बजेटतिर नजाउँ न, बजेटतिर
र नेपालको परिपाटी के हो भने फेरि वैशाख लागिसके पछाडि चाहिँ धमाधम मात्रामा चाहिँ यो असारे विकासले रफ्तार लिन्छ।
र माननीय चाहिँ हर्क साम्पाङज्यू जति बेला मेयर हुनुहुन्थ्यो त्यति बेला उहाँले बनाउनु भएको यो बजेटलाई कार्यान्वयन गराइदिएको सन्दर्भमा त जति हुनुपर्ने त्यति भएन, तर जति गराइदिनु भयो त्यसको लागि त फेरि हाम्रो चाहिँ कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूलाई मुक्त कण्ठले प्रशंसा गर्दै धन्यवाद भन्नै पर्छ।
बिग्रेको जति सबै अर्काको, भत्किएको राम्रो जति आफ्नो।
अझ प्रयास गर्नु पर्थ्यो, जति हुनुपर्थ्यो त्यो भएन, तर जति गराउनु भयो त्यसको लागि धन्यवाद भन्नुपर्छ। र श्रावण महिनाबाट अब आउने नयाँ बजेट हेर्नुहोस् त, होइन, त्यस्तो धेरै तदारुकता चाहिँ आइन्द्र विक्रम बेगाज्यू आउने बित्तिकै त्यस्तो धेरै रातारात काम भएको, पुरै कायापलट धरान भइदिएको भए समयमा बजेट ल्याउन किन सक्नु भएन?
तपाईँहरू पत्याउनु
असार 10 मा बजेट आयो, सबैतिर मिलनसार मेयर होइन उहाँ त, सबैतिर मिल्ने मान्छे होइन, खै त बजेट कसरी आयो?
असार 15 सम्म आउँछ भनेका छन्।
असार 10 भित्र ल्याउनु पर्ने त
होइन, तपाईँको अध्यक्ष हुँदा त भदौमा लिएको नि जीवनजी, तपाईँको अध्यक्ष हुँदा भदौ असोजतिर लिएको त थाहा छ नि, त्यो त पत्याउनुहुन्छ होला, मान्नुहुन्छ होला कि मान्नुहुन्न?
होइन। हाम्रो स्मृति, हाम्रो होइन, यहाँ जोड्नुपर्छ, हाम्रो स्मृति त्यति कमजोर पनि छैन कि माननीय चाहिँ अध्यक्ष हर्क साम्पाङज्यू जति बेला मेयर हुनुहुन्थ्यो त्यति बेला उहाँको पालामा बजेट कसरी हुन्छ, हर्क साम्पाङलाई बजेट ल्याउन नदिने, ढिलो बजेट ल्याएपछि कर्मचारीहरूले तलब पाएन भनेर आन्दोलन गर्छ, त्यसरी चाहिँ हर्क साम्पाङलाई पहिलो वर्ष नै असफल बनाएर मिल्काइदिउँला भन्ने अन्य पार्टीहरूको रणनीति थियो।
मान्नुहुन्न म तपाईँलाई भिडियो पठाइदिन्छु। ल ठिक छ। अब अर्को कुरा तपाईँहरू यहाँ सुन्नु, कहिले भएको त तपाईँको अध्यक्ष हुँदा कहिले ल्याउनु भएको बजेट? होइन, त्यो होइन।
किनभने उहाँ एक्लै हुनुहुन्थ्यो, एक्लै हुँदा हुँदै पनि उहाँले सङ्घर्ष गरेर रोक्दा रोक्दै पनि उहाँले चाहिँ असोजसम्ममा बजेट ल्याउन सफल हुनुभएको थियो। अहिले कसले रोकेको छ? अहिले त पुरानो तपाईँको
अनि बेगा ऐन्द्र बेगा मात्रै छ त अहिले धरान उपमहानगरपालिका, तपाईँलाई थाहा छैन बेगाको कुन पार्टीको मान्छे हो?
उहाँ त मिलनसार व्यक्ति, सबैको सर्वमान्य व्यक्ति, सबैलाई रिझाउन अनि बुझाउन सक्ने व्यक्ति भनेको होइन।
अहिले
फेरि तपाईँहरूले नै वर्षौँदेखि काम नभएको उहाँ आउने बित्तिकै खर्ती काम हुन थाल्यो भनेको होइन, थालेको भए त खोइ त बजेट ल्याएको भनेको क्या प्रश्न गरेको
काम त भइरहेको छ त, त्यो त फिल्डमा देखिएको छ त, फिल्डमा भाइ त्यो सडक जीवनजी सडकको कुरा गरेँ, अब यता गइनँ। तपाईँहरूले काण्डा फन्डा त एकदमै चाहिन्छ। अब त्यसको उदाहरण के भन्नुहुन्छ होला, म अब हतार छ, अब मलाई पनि हतार छ।
होइन। हामीलाई चाहिन्छ कि प्रश्न सुन्नेहरूलाई चाहिन्छ भन्ने कुरो त आम सुनिरहेका चाहिँ दर्शकहरू जानकार हुनुहुन्छ भन्ने लाग्छ मलाई।
तपाईँलाई काण्डा फन्डा जस्तै धरानको, यहाँ सुन्नु न, प्रश्न चाहिँ सुन्नु न, तपाईँहरूलाई श्रम संस्कृति पार्टीका सबैले तपाईँहरूलाई चाहिने रहेछ काण्डा फन्डा। अब धरानमा के भन्न थालेछन् निजी विद्यालयले, हामीलाई किन यो रुवावासी किन दुःख दिएको, यो सिस्टममा राज्यले सरकारले माथि भनिसक्यो आएर किन श्रम संस्कृति पार्टीले दुःख दिन्छ भन्छन्, के हो यो सत्य कुरा?
होइन,
के भयो निजी विद्यालयको काण्डा?
सुन्नुहोस् न, श्रम संस्कृति पार्टी र अहिलेका कार्यवाहक,
कार्यवाहक मेयरलाईसम्म गएर थर्कायो भन्छ है नगरपालिकामा गएर।
यसो भन्नुहोस् न, कति शब्दमा जवाफ दिउँ? म तपाईँको इच्छा अनुसार जवाफ दिन्छु।
होइन, मेरो इच्छा होइन, जनतालाई बुझ्ने गरी त्यो स्कुलको अभिभावक प्रिन्सिपल त्यहाँ को को छ निजी विद्यालयका सम्बन्धित सरकारवालाहरूलाई बुझाउनु मलाई त मतलब छैन।
त्यसो भए मलाई 34 सेकेन्डको समय दिनुहोस्। सभाध्यक्ष महोदय, भन्नुपर्ने स्थिति अब पत्रकार भए पनि तपाईँलाई बिचमा चाहिँ तपाईँको क्षेत्रीय प्रसारण सुरु नगर्नु होला, मलाई मात्र 34 सेकेन्डको समय दिनुहोस्, समय सुरु हुन्छ है। यो धरानमा भएका निजी विद्यालयहरूले अनावश्यक रूपमा जताततै शुल्क बढाएको कारणले गर्दा धरानका निजी विद्यालयमा पढाउने चाहिँ अभिभावकहरूको ढाड सेकिएको छ, यसको अन्त्य हुनैपर्छ। र अहिलेका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाजु र श्रम संस्कृति पार्टी बिचमा एक किसिमको चाहिँ समझदार तरिकाले चाहिँ हामीले यसलाई वैज्ञानिक ढङ्गबाट सुल्झाउनु पर्छ भनेर पनि कुरा राखिसकेका छौँ, उहाँले सुनिसक्नु भएको छ। तर अहिले जसरी ऐन्द्र विक्रम बेगाज्यू शालीन हुनुहुन्छ, तटस्थ हुनुहुन्छ, विनम्र हुनुहुन्छ भन्दैमा उहाँलाई हप्काउने, कार्यालयमा गएर थर्काउने, होइन तपाईँको मर्यादा विपरीतका कामहरू गर्ने, त्यसप्रति हाम्रो आपत्ति छ। श्रम संस्कृति पार्टी संस्कार भएको पार्टी हो, यहाँनिर हामी संस्कार अनुसार काम गर्छौँ।
त्यो त देखियो नि नगरपालिकाको भिडियो क्लिप म पठाइदिउँला तपाईँलाई जीवनजी,
अनि यसरी गाली गर्ने चाहिँ ऐन्द्र विक्रम बेगाज्यूलाई जनताद्वारा निर्वाचित जनप्रतिनिधिको हुर्मत लिने काम चाहिँ एउटा अभियन्ता हो कि पत्रकार हो कि होइन चाहिँ समाजसेवक हो कि त्यसको चाहिँ एउटा पहिचान नभएका मानिसहरूद्वारा जसरी भइरहेको छ त्यसमा हाम्रो आपत्ति छ।
त्यो भिडियो म तपाईँलाई पठाइदिउँला।
कसैले कसैलाई गाली गरेर, कसैले कसैलाई चाहिँ तपाईँको भित्तामा पुर्याएर समस्या समाधान हुँदैन। छलफल, संवाद र आपसी समझदारीबाट मात्रै कुनै पनि समस्याको समाधान हुन सक्छ र यसमा हामीले ऐन्द्र विक्रम बेगाज्यूलाई सहयोग पुर्याउनुपर्छ, न कि उहाँलाई गाली गरेर समस्या समाधान हुँदैन भन्ने पक्षमा हामी छौँ। र हाम्रा चाहिँ प्रवक्ता सत्य घलेज्यू र हाम्रा श्रम संस्कृति पार्टीका नगरका चाहिँ दिनेश बान्तावा लगायतका अन्य हाम्रा टिमका साथीहरूले गएर चाहिँ यो निजी विद्यालयका चाहिँ जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरूप्रति विद्यालयले एक किसिमको ढाड सिक्ने काम गरेको छ शुल्क बढाएर, यसमा वैज्ञानिक तरिकाले हल खोज्नुपर्छ भनेर हामीले ऐन्द्र विक्रम बेगाज्यूलाई भनिसकेका छौँ, जो अहिलेको कार्यवाहक मेयर हुनुहुन्छ।
आफ्नो पार्टी आफूहरूलाई त बचाउ गर्नुभयो, त्यो राम्रो छ, सबैले त्यस्तो त गरिहाल्छ, नुनको सोझो के के भन्छन् त्यो त म गइनँ कि। अहिले निजी विद्यालयका शिक्षकहरूलाई पनि मैले बुझेको थिएँ, के हो सर तपाईँहरूको कमी कमजोरी हो त यो भन्दाखेरि होइन, हामीले सिस्टममा गरेको छौँ सर। त्यसो भने त हामीले कमी कमजोरी गलत गरेको छ, त्यहाँ आएर हुर्मत लिने, हाउ गर्ने, डडाङ्डा डोडुङ्गा त्यो त होइन होला नि त, उहाँहरू त सिस्टममा जाने होला, सम्बन्धित निकायमा ठाउँमा जाने होला भनेर भन्छन् क्या। यो भनाइ चाहिँ तपाईँलाई कस्तो लाग्यो, तपाईँको धारणा यसमा के रहन्छ, के भन्नुभएको होला त उहाँहरूले निजी विद्यालयका सरहरूले भनेको है?
होइन, निजी विद्यालयको सन्दर्भमा कुरा गर्नुपर्दा यो देशका ऐन कानुनहरू सबैले मान्नुपर्छ। अभिभावकहरूको ढाड शिक्षाको पाटोमा रहेर अनावश्यक तरिकाले शुल्क बढाएर लिन पाइँदैन,
अनि सरकारी विद्यालय पढाइ भइहाल्यो त, किन त्यसरी महँगोमा पढाउनु त?
त्यसो भन्न मिल्दैन नि। एउटा होटलमा सर्भिस नराम्रो भयो भने
अहिले राज्यले सरकारले सरकारी विद्यालयमा सबै पढाउनु भनेछ नि त विद्यार्थी त, होइन?
कुनै पनि होटलको सर्भिस नियमसङ्गत छैन भनेदेखि त्यसको बारेमा कम्प्लेन गर्दा त्यो होटलवालाले यहीँ मात्रै छ होटल, अर्कोतिर गएर खाना भन्न पाइँदैन। हेर्नुहोस्, यो भनेको सर्भिसको क्षेत्र हो, सेवाको क्षेत्र हो। र भन्दा यो शिक्षा भन्ने कुरा चाहिँ तपाईँको व्यापार मात्र होइन, यो सेवाको क्षेत्र हो भनेर हामीले पढेको, तपाईँले पनि पढ्नुभएको, हामी यो ज्ञान राख्छौँ। र यसमा चाहिँ तपाईँको त्रिपक्षीय हल हुनुपर्छ। तपाईँको चाहिँ स्थानीय सरकार, अभिभावक र चाहिँ निजी विद्यालय सञ्चालकहरू बसेर समाधान गर्नुपर्छ, न कि कोही व्यक्तिहरू तपाईँको चाहिँ हचुवाको भरमा आएर कार्यवाहक मेयरलाई थर्काउने, हुर्मत लिने, गाली गर्ने, उहाँको सोझोपनको फाइदा उठाउने काम गर्न पाइँदैन। जसरी श्रम संस्कृति पार्टीले अभिभावकहरूको ढाड सेकियो, हजुर निजी विद्यालयमा बढेको शुल्क चाहिँ वैज्ञानिक तरिकाले हल गर्नु पर्यो, अभिभावकहरूलाई सजिलो बनाउनु पर्यो भनेर हामीले नगरपालिकामा ऐन्द्र विक्रम बेगाज्यूलाई ज्ञापन पत्र बुझाएको छौँ। हामीले चाहिँ यसको वैज्ञानिक हल खोज्नुपर्छ भनेर चाहिँ लागिरहेका छौँ। त्यसरी समाधान गर्नुपर्छ। हप्काएर समाधान हुन्छ, मान्छेलाई कुटेर समस्या समाधान हुन्छ,
अनि के गरेको त नगरपालिकामा गएर के गरेको त? तपाईँहरूकै कार्यकर्ता होला, तपाईँहरूकै पार्टीको मान्छे होला, को हो त?
हामीले गरेका छैनौँ। श्रम संस्कृति पार्टीको यसमा आपत्ति छ। कुनै पनि जनप्रतिनिधिलाई आफ्नो अधिकार माग्ने नाउँमा हप्काउन, खेदो गर्न, दब्काउन पाइँदैन, दपेट्न पाइँदैन।
त्यो त भिडियो त हेर्नु नि, सामाजिक सञ्जालमा त हेर्नु नि,
श्रम संस्कृति पार्टी त्यो गरेका छैन। हाम्रा प्रवक्ता सत्य घलेज्यू, नगर अध्यक्ष दिनेश चाहिँ बान्तवाज्यू, दिनेश राईज्यू लगायत गर्ने हाम्रा साथीहरू गएर शिक्षा कार्यालयमा गएर संवाद गरेर चाहिँ अहिलेका कार्यवाहक मेयरज्यूलाई ऐन्द्र विक्रम बेगाज्यूलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाएको छौँ।
को हो त तिनीहरू चाहिँ?
अभिभावकहरूलाई सजिलो बनाउनुपर्छ र निजी विद्यालय सञ्चालकहरूलाई पनि एउटा वैज्ञानिक तरिकाले चाहिँ यो शुल्क निर्धारणमा चाहिँ काम गर्नुपर्छ, नबनेका ऐनहरू बनाउँदै लानुपर्छ भनेर हामीले भनेका छौँ। हामीले उफ्री पाफ्री गरेका छैनौँ, हामीले मिडिया स्टन्ट गरेका छैनौँ।
धरान उपमहानगरपालिका उफ्री पाफ्री गर्ने चाहिँ को हो त भन्नु न? तपाईँहरूकै पार्टीको नाम लिन्थे त तिनीहरूले, को हो त भन्नु त? अभिभावक भने यहाँ सुन्नु, अभिभावकको कुरा पनि गर्नुभयो, मैले पनि तपाईँलाई अलिक छ्यास त्यहीँ जोडेँ। तपाईँ
पत्रकारले को हो भनेर सोध्ने होइन, पत्रकारले यो हो भनेर देखाइदिने हो।
होइन, हामीले होइन त,
जबकि हामीलाई थाहा छ नि पत्रकारलाई थाहा नहुने भन्ने हुँदैन।
होइन हामीलाई थाहा छ, तपाईँले त होइन भन्नुभयो त।
रेडियो नेपालको समाचार वाचकले कृषकलाई चाहिँ सोध्न आएर के भनौँ समाचारमा भन्ने होइन, कृषकका समस्याहरू अगाडि नै पर्दा बाहिर सोधेर गएर त्यहाँ वाचन गर्ने हो।
होइन त्यो त तपाईँ होइन, हामीलाई त थाहा छ, हामीलाई श्रम संस्कृति पार्टीकै मान्छे, मैले पटक पटक भने त श्रम संस्कृति पार्टीका सदस्यहरू हो भनेर भनेछन्, तपाईँहरूकै पार्टीको मान्छे भन्छन् होइन, त्यहाँ बुझ्दा पनि त्यही भन्छन्।
कुरो यति बुझ्नुहोस्, म कुनै व्यक्तिको
भिडियो पनि देखाइदिउँला भने मैले तपाईँले योभन्दा अगाडि भने, यो भिडियो फेरि एडिट नगरी जस्तो त्यस्तै हाल्ने भन्ने कुरा शर्त छ, त्यो पनि ओके।
हो
अब तपाईँले मैले अलिकति कहाँ जोडेँ भने तपाईँको साथी रमेश प्रसाईलाई फेरि मैले अलिकति ल्याउने भएँ। तपाईँको साथी रमेश प्रसाईले के भन्नु, 5000 फी जोड्दा मेरो छोरीको मैले 150 मात्रै तिर्दा कुन ठुलो कुरो भयो? ए उसलाई 1 लाख रुपियाँ तलब महिना खाँदा उसलाई त ठुलो कुरो भएन अरे, त्यो पनि ठिक छ मानौँ। तर अहिले 82 सालमा 4,30,000 एबोभले एसी दिए भनेपछि एक क्लासमा कति थियो? 6 लाखभन्दा एबोभ थियो नि त विद्यार्थी। त्यसो भने त त्यसको 50% 40, 50% 45 अथवा 45% 40% त निजी विद्यालयमा छ भनेपछि त्यसमा तपाईँले 10 गुणा गर्नु कति करोड कति अरब हुन आउँछ। उसले त हिसाब गर्नु नजानेको है, तपाईँहरूसँगै पढेको हो त, के भएको यो चाहिँ? त्यो 150 मात्रै हो। तपाईँको फेरि त्यसमा जोडेँ, तपाईँको अध्यक्ष सांसद हर्क साम्पाङले के भन्छ, धरानमा खाने पानी 20 रुपियाँ बढाउँदा किन त्यो त रोइलो भन्छ। 20 रुपियाँ त खाने पानीको मुहार संरक्षण भनेर 5 रुपियाँ 20 रुपियाँ, त्यसको महिनाको 6.5 लाख हुन्छ। त्यो पैसा कहाँ जान्छ, केमा खर्च भइरहेछ? अब फेरि त्यसैमा मैले किन जोडेँ भन्दा तपाईँको अध्यक्ष चाहिँ पहिला बाहिर हुँदा कुनै पदमा सार्वजनिक पदमा नहुँदा बडाङ्ग्रा बुडुङ डाडाङ्ग्रा डुरुङ त्यो धरान उपमहानगरपालिकाको गेटमा होइन गाख्रो हानेको के के जर्किन फालेको तपाईँ पनि त्यतिखेर सञ्चारकर्मी हुनुहुन्थ्यो। अब त्यसो गर्दा अहिले खानेपानीको कर कति बढेको छ धरानमा? यो मान्यो भने धरानमा हरेकमा कर बढाएको छ। जस्तै तपाईँको अध्यक्ष तपाईँहरूले गर्दा चाहिँ सबै ठिक, अरूले गर्दा चाहिँ बेठिक, यो पनि हुन्छ राजनीति भनेको। राजनीति तपाईँ नाम के अरे श्रम संस्कृति, तर काम चाहिँ श्रम लाग्छ होला साथी हो। के भनेको लु भन्नु त, मैले के बढी भने त नाम के अरे श्रम संस्कृति, तर काम देख्दा चाहिँ श्रम लाग्छ है साथीहरू भन्नु के हो?
प्रश्न अझै सकियो कि अझै बाँकी छ?
होइन यति अझै भन्नु पाएछ भन्नु न, तपाईँ के भन्नुहुन्थ्यो ल?
छन् भने एकै प्रश्न गर्नुहोस्, एकैपटक सबै सकौँ।
होइन मैले सन्दर्भ मात्रै जोडेको, सन्दर्भ चाहिँ यो हो, निजी विद्यालयबाट जोडेको।
प्रश्न गर्नुहोस्, म सबैको समष्टिगत रूपमा जवाफ दिन्छु। तपाईँले 5वटा प्रश्न गर्नुभयो, 5वटा प्रश्नको सबैभन्दा महत्त्वपूर्ण दोस्रो नम्बरको जवाफ दिन्छु। हर्क साम्पाङज्यूले धरानमा जताततै कर बढाएको, जाबो 20 रुपियाँ बढाएर के हुन्छ र खानेपानीमा भनेको हो र यसले तपाईँको दुःख लागेको हो र ती राजनीतिक दलले जसले विरोध गरे यसमा अहिले उहाँहरू चाहिँ कार्यवाहक हुनुभएको छ, घटाउनु नि त 40 रुपियाँ घटाइदिनु न खानेपानीमा, भएभरका सबै कर घटाइदिनु न, हामी आग्रह गर्छौँ नि त।
अहिलेको मेयरले त कहाँ घटाउँछ त?
हर्क साम्पाङज्यूले बढाउनु भएको रहेछ कर, ठिक छ ल मैले मानिदिएँ, हर्क साम्पाङले कर बढाएको थियो भनेर तपाईँले भन्नुभयो, अब कसले घटाइदिनु नि त, अब त हर्कसाम्पाङ हुनुहुन्न, लु घटाउनु, अब घटाउनु है।
मैले भनेको होइन, योभन्दा अगाडिको पूूर्वाञ्चल डि.बि.आर.टिःभी भिडियो हेर्नु होला, यो अगाडिको भिडियो होला, योभन्दा अगाडि भिडियो हेर्नु होला।
त्यही त, अब घटाउनु नि त।
लु अब अगाडि भन्नु।
हर्क साम्पाङले त धरानमा खानेपानीमा 20 रुपियाँ कर बढाएर अपराध गरेछन्, अब त 40 रुपियाँ घटाइदिनु नि त अहिलेकोले।
20 रुपियाँ कर होइन, 20 रुपियाँ त 5 रुपियाँ संरक्षण, मुहान संरक्षण भनेर 5 वर्षमा 20 लिनुहुन्छ, खुरुखुरु सबैले तिरिरहेछन् होइन।
ल 20 रुपियाँ लिँदा फेरि तपाईँको कार्तिकमा चाहिँ असोजमा ट्याङ्कर कुद्ने समस्याको समाधान भयो, धरानमा खानेपानी आयो। पहिला 20 रुपियाँ तिर्दा ट्याङ्करले पानी ल्याउँथ्यो, 20,000 रुपियाँ चाहिँ तपाईँको ट्याङ्करमा पानी किनेको बिर्सिने, अनि 20 रुपियाँ तिरेकोलाई चाहिँ फन्डा चाहिँ काण्डा मचाउने।
धरानमा पानी अहिले घाँस दाउरासहित आउँछ, घाँस दाउरासहित आउँछ। त्यो त मैले किनेको छुइनँ, किन्नेलाई भनेको नि, किन्नेलाई भन्नुपर्छ।
अहिले घटाउनु नि त 40 रुपियाँ,
लु एनिवे
सरी अहिले घटाउनु नि त 40 रुपियाँ, अलिक क्यालकुलेसन भइएछ।
अब अर्कोमा जाउँ। तपाईँको साथीको छोरीको 5000 150 तिर्नु चाहिँ केही पनि होइन अरे, अरू जनता छैन।
त्यो पनि छ होइन। आदरणीय पत्रकार दाइ, मलाई कहिले के लाग्छ भने के साथीभाइसँग हिँड्छु, कहिलेकाहीँ भेट हुन्छ उहाँहरूसँग आकल चुकलमा, उहाँहरूले एकपटक चिसो तातो खाएर होटलमा तिरेको बिलको त्यो म चाहिँ लेखेको त्यो अङ्क सम्झिन्छु, त्यो अङ्क सम्झिँदा उहाँहरूले एकपटक खाएको बिल तिरेको पैसाले मेरो झन्डै झन्डै तपाईँको 6 महिनाको रासन पानी घरमा टर्छ क्या। यो भन्नुको अर्थ तैँले अब यो खाँदैन खा, मेरो स्थिति त तपाईँको चाहिँ यो छ, तिमीहरूले यत्रो यत्रो पैसा चाहिँ बिल तिरेर खर्च गर्न पाउँदैनस् भन्न मिल्दैन।
फेरि कहाँ
त्यसैले रमेश प्रसाईजी उहाँ माननीय हो, उहाँ हामी जस्तो सामान्य होइन।
विषयवस्तु कहाँ विषयान्तरण गरेको
अब उहाँ माननीय भइसक्नुभयो, आफ्नो छोराछोरीको शिक्षा दीक्षा कुन तरिकाले अगाडि बढाउने, के गर्ने भन्ने कुरा उहाँको अधिकारको विषय हो।
उहाँले यहाँ सुन्नु, अहिले तपाईँले फेरि मैले रोक्ने भए तपाईँले अहिले डिस्ट्रिब्युनको विषयमा म सबैको नेता, धरानको मात्रै होइन, काठमाडौँको मात्रै होइन, म सबै देशभरि जनताको म सांसद हो भनिसकेपछि उहाँले आफ्नो छोरी जस्तो अरू थुप्रै छोरीहरू निजी विद्यालयमा पढ्छ भनेर बिर्सिनु भयो, सम्झिनुपर्छ पर्दैन?
र रमेश प्रसाईजीले यो भनेको कुरा आपत्तिजनक रहेछ भने होइन।
अरू छोराहरू पढ्छ भनेर सम्झिनुपर्छ पर्दैन? तपाईँको साथीले रमेश प्रसाईले तिर्ला, तपाईँले तिर्नु होला, अर्कोले तिर्ला, तर यहाँ त्यो फी तिर्दै नसक्ने, तपाईँले भने जस्तो बोर्डिङमै पढाउँ भन्नेहरू पनि त छन् त अभिभावकहरू। त्यस्ता मान्छेको लागि सांसदहरूले हेर्ने, तपाईँहरू जस्ता नेताले हेर्ने आँखा चाहिँ किन फरक भइदिएको भनेको क्या। अब तपाईँको साथीले फेरि जोड्ने भयो, फेरि जोडौँ प्रश्न भन्नु नजोड्ने भनेको थिएँ। अब त्यहाँ तपाईँको साथीले तपाईँहरूले कालापानी लिपुले कता कता सीमाको विषयमा बुरुक बुरुक उफ्रेको, हिन्दीमा पनि बोलेको, इङ्ग्लिसमा पनि बोलेको, तर अहिले त सीमा मिचेको देख्नु छोडेछ रमेश प्रसाईले, तपाईँहरूले पनि देख्नु छोड्नुभयो। अहिले तपाईँको पार्टी अध्यक्षले भन्नु त के के भन्दै हुनुहुन्छ, तर केही सांसद दियो भने के मन्त्री दियो भने कुच्चा भनेर मान्छेले भन्छन्। अब प्रश्न त थुप्रै छ, अब तपाईँलाई मैले धेरै सोधिनँ आज चाहिँ, अब तपाईँले संक्षिप्त के भन्ने ल भन्नु होला, सोध्नु धेरै छ तपाईँलाई,
होइन, मचटले दिएको दुःख पनि अलिकति अनियरमै भन्न चाहे। अब यो निकै लामो समय छ, यसलाई अलिकति संक्षेपमा गरौँ, बाँकी दोस्रो श्रृङ्खला हामी कुनै बेला गरौँला। चाहिँ अहिलेको सरकारले गरेको कामहरूका सन्दर्भमा सम्झिन्छु, अहिलेको सरकारले हिजो के भन्थ्यो र आज के भन्दैछ, त्यति बेला पनि म चाहिँ केपी शर्मा ओलीज्यूलाई कहिलेकाहीँ सम्झिन्छु। सम्झन त पाइयो नि, कि सम्झन पनि नपाउने चाहिँ तपाईँको चाहिँ नयाँ ऐन बनाइदिनु पर्यो, त्यसलाई मान्नुपर्छ, फेरि जनताले कानुनलाई मान्नुपर्छ। कुरो यति हो, रमेश प्रसाईजीले त्यसो भनिरहँदा म त्यो संसदमा भइदिएको भए कुन ठाउँमा कसरी नियम आपत्ति गरेर जुरुक्कै उठेर तपाईँको नियम आपत्ति छ, फलानु नियमावली अन्तर्गत तपाईँको संविधानले परिकल्पना गरेको चाहिँ शिक्षाका सन्दर्भमा परिकल्पना गरेको चाहिँ आधारमा यहाँनिर चाहिँ समस्या छ भनेर मैले त्यहाँ भन्न मिल्थ्यो।
तपाईँ सम्झिनु नसम्झिनु
तर तपाईँको चाहिँ यो अप्रासङ्गिक भएर बेमौसमी बाजा मैले यहाँबाट बजाउन मिल्दैन। सडकमा बज्ने बाजा एउटा हुन्छ, सदनमा बज्नुपर्ने बाजा अर्को हुन्छ। सडकमा बजेको बाजा सदनसम्म ठ्याक्कै सुनिहाल्ने स्थिति हुँदैन। मैले यति मात्रै भन्न चाहन्छु।
भन्दै आजको चाहिँ हामी छुटौँ।
हस् हस् हस्, जय माटो हजुर।
जीवनजी।